सबैको टेलिभिजन,
हाम्रो टेलिभिजन, सबैको टेलिभिजन,
सारा नेपालीको टेलिभिजन।
यो हो, यो हो, यो हो जय होस् टेलिभिजन, यो हो जय होस् टेलिभिजन, यो हो जय होस् टेलिभिजन।
यो हो,
होस् टेलिभिजनमा स्वागत छ। म हरि बोहरा। श्रद्धालु भक्तजन, आजको विषयवस्तु अति महत्त्वपूर्ण छ। भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिबक्सला, नकटाइकन, अनि धेरैभन्दा धेरै सेयर गरिबक्सला। अलमा लेखेको बटन दाब्नुहोला। हजुर र हजुरको परिवार सबैलाई भिडियो सेयर गरिदिनु होला। ज्ञान बारेमा ठुलो पुण्य फल प्राप्त हुन्छ, सारा कार्यमा सफलता प्राप्त हुन्छ। आजको विषयवस्तु रहेको छ एकादशी तिथिसँग सम्बन्धित। एकादशी कहिले हो, तुलसी रोप्ने दिन कहिले हो र तुलसी रोप्ने विधि विधान त के हुन्, शुभ दिन, शुभ साइत र शुभ मुहूर्तमा हामीले गर्नुपर्ने कार्य के के हुन्, यसका बारेमा तिथिमितिबाट सुरुवात गरौँ। श्रद्धालु भक्तजन, 2083 साल साउन महिनाको 9 गते हो शनिबार, जुन दिन रहेको छ हरिशयनी एकादशी। जुन एकादशी व्रत तुलसी रोप्ने दिन, चतुर्मास व्रत पनि यही दिनबाट सुरुवात हुन्छ 4 महिनासम्म। यो हरिशयनी एकादशीबाट हरिबोधनी एकादशीसम्म के हुन्छ भन्दा विशेष गरेर चाहिँ 4 महिनासम्म चतुर्मास सुरु हुन्छ। भगवानको कथा प्रवचन, भगवानप्रति मलाई समर्पित गर्ने र यो बेलामा भगवान विष्णु शयन गर्ने कार्य भगवान शिवले चलाउने। यो महत्त्वपूर्ण हामी के छौँ, क्षणमा आएका छौँ, जसले गर्दाखेरि एकादशी व्रत मध्येमा एकादशी भन्दा ठुलो केही पनि हुँदैन, हैन। व्रत एकादशीको जो बस्छ त्यसको पाप पनि धुलो सोसरा हुनेछ। श्रद्धालु भक्तजन, अब यो एकादशी व्रतको महिमाका बारेमा केही कुराकानी गरौँ। जसको घरमा तुलसी भगवान महारानी हुनुहुन्छ त्यो घरमा कुनै पनि लागु लगन दिन दशा ग्रह पनि ठिकठाकमा आउँछन्। कुनै पनि नराम्रा यामाका दूतहरू आए भने पनि ढोकामा आएर एकछिन अलमल्ल पर्छन्। जसको घरमा तुलसी महारानीको पूजा हुन्छ, जुन घरमा तुलसी महारानीको पूजा पाठ नित्य कर्महरू हुन्छन्। श्रद्धालु भक्तजन, जसले गर्दाखेरि तुलसीको पूजापाठ गर्नुपर्छ, तुलसी भगवानप्रति यो मनलाई समर्पित गर्नुपर्छ। र अब हामीले कुराकानी गरौँ तुलसी रोप्ने शुभ दिन र शुभ साइत शुभ मुहूर्त कहिले हो। सजन, 2083 साल साउन महिनाको 9 गते शनिबार हो, 2026 जुलाईको 25 तारिक। श्रद्धालु भक्तजन, यो दिन बिहान उठ्ने, सबभन्दा पहिला स्नान गर्ने, मेरो मनका इच्छा आकाङ्क्षा पुरा होस्, आज म हरिशयनी एकादशीको व्रत बस्दैछु, तुलसी महारानी रोप्दैछु, मबाट जान अन्जानमा भएका गल्तीहरू सबै दूर हुने भगवान, आज म भगवानको व्रत, भगवानको नाममा पासना उपपासना गर्दैछु, भगवानप्रति यो मलाई समर्पित गर्दैछु, हर हर गङ्गे भनेर नुहाउनुहोला। जब अन्तिममा तीर्थको जलहरू पनि शरीरमा छर्किनुहोला। रातो या पहेँलो शुद्ध वस्त्र लगाउने, सूर्य भगवानलाई अर्घ दिने र आफ्ना सन्ध्या वन्दनहरू, गायत्री जपहरू गर्ने। छोरा मान्छे हुनुहुन्छ भने, छोरी मान्छे हुनुहुन्छ भने ओम नमो भगवती वासुदेवाय भनेर ओम श्री कृष्ण भगवानको नाम लिने, भगवान भगवतीको नाम लिने, कुलको नाम लिने, जुन भगवानको हजुरलाई आस्था छ, जुन भगवानप्रति विश्वास छ उहाँहरूको नाम लिने र आफूले केही टिको लगाउने, आसन लिएर आसनमाथि बस्ने र आफ्नो नित्य कर्महरू सबै गर्ने हो। कुन दिन? 2083 साउनको 9 गते शनिबार। आफ्नो नित्य कर्म सबै सकेपछि अब हामी योभन्दा अगाडि हामीले तुलसी महारानीलाई दल राखेका छौँ। तुलसी अब हामी मठमा ल्याएर सार्दैछौँ। श्रद्धालु भक्तजन, हजुरले योभन्दा पहिला तपाईँले तुलसी गमलामा रोप्नु भएको छ, अति राम्रो छ। रोप्न भ्याउनु भएन कार्य व्यस्तताको बावजुद हजुरले सारा ठाउँमा चाहिँ जानुपर्ने जागिर थियो, व्यापार थियो भने नर्सरीमा पनि अहिले पाइन्छ। नर्सरीमा गएर किनेर पनि तुलसी महारानी ल्याएर रोप्न सक्नुहुन्छ। एउटा कुरा यहाँ बुझौँ। अब यो दिन के गर्ने त? गुरु वृहस्पति अस्त हुनुहुन्छ। वृहस्पति अस्त भएको बेलामा तुलसी महारानी रोप्न मिल्छ कि मिल्दैन? श्रद्धालु भक्तजन, सबभन्दा ठुलो आस्था हो नित्यकर्म, जहाँ हामीले नित्यकर्महरू र हामीले चाहिँ चलेर आएका रीतिरिवाज तिथिमितिभित्र पर्ने कुराहरू र यिनलाई हामीले रोक्न मिल्दैन।
तुलसी महारानीलाई गुरु वृहस्पति अस्त भए पनि बकाइदा रोप्नुहुन्छ। यहाँ कुनै पनि दुईमा छैन, कुनै पनि शङ्का उपशङ्का लिनु पर्दैन। निर्ढुक्कका साथ हजुरलाई चाहिँ तुलसी महारानीप्रतिको आस्था छ भने हजुर व्रत बस्नु भएको थिएन, हजुर चाहिँ तुलसी महारानीको चाहिँ व्रत योभन्दा पहिला बस्नु भएको थिएन, तर रोप्न मन लाग्यो भने बकाइदा नर्सरीबाट ल्याउनु होला, गमलामा छ भने ल्याउनु होला, रोप्ने तयारीमा रहनुहोला। रोप्ने तयारीका विधिहरू म बताउँछु। श्रद्धालु भक्तजन, तुलसी महारानीलाई हजुरले योभन्दा पहिला चाहिँ ल्याउनु भएको छ अथवा योभन्दा पहिलाको चाहिँ गत वर्षको चाहिँ तुलसी महारानी हरियो हुनुहुन्छ भने किनकि ओम नमो भगवते वासुदेवाय भन्नुहोला, धूप बाल्नुहोला, हरियो तुलसीलाई उखाल्नुहोला, कुनै पनि गमलामा लगेर सुरक्षित रोप्नुहोला। किन भन्दा नयाँ तुलसी भगवानलाई रोपिसकेपछि त हामीले फेरि एकादशी, ठुलो एकादशी जुन मङ्सिरको एकादशीमा, हरिबोधनी एकादशीमा हामीले चाहिँ बिहे गरिदिनुपर्छ, विशेष गरेर पूजापाठ गरिदिनुपर्छ। र एकै दिन हजुरले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि एउटै तुलसी महारानीलाई दुईपल्ट तपाईँको चाहिँ हामीले बिहा गर्न हुँदैन। जसले गर्दा हरिबोधनी एकादशीमा हामीले पूजापाठ गर्छौँ हैन, विशेष गरेर चाहिँ भजन कीर्तन लगाउँछौँ, घरमा होम हवन इत्यादि कुरा गर्छौँ। जसले गर्दा यदि यो तुलसी महारानी हरियो हुनुहुन्छ भने बिस्तारै उखाल्नुहोला, ओम नमो भगवती वासुदेवाय भन्नुहोला, एउटा गमलामा लगेर सारिदिनु होला। सुकेको हुनुहुन्छ भने राम्ररी उखाल्नुहोला, ओम नमो भगवती वासुदेवाय भन्नुहोला, धुप बाल्नुहोला, उखाल्नुहोला र होम गरेको ठाउँमा प्रयोग गर्नका लागि र आरती गरेको ठाउँमा प्रयोग गर्नका लागि हजुरले सुरक्षित राख्नुहोला। जहाँ पाए त्यहीँ नफ्याँक्नुहोला, ठुलो भारी पाप लाग्छ, कार्यमा हानि नोक्सान बाधा अवरोध हुन सक्छ। जुन सुकेका डाँठहरूलाई सुरक्षित प्लास्टिकमा शुद्ध पवित्र उच्च ठाउँमा राख्नुहोला। तुलसी महारानीलाई होम गर्दाखेरि र आरती गर्दाखेरि प्रयोग गर्नुहोला, ठुलो कार्यमा सफलता प्राप्त हुन्छ। अब हामीले सुकेको पनि उखाल्यौँ, हरियोलाई पनि उखालेर गमलामा राख्यौँ। नयाँ महारानीलाई रोप्नका लागि तयारीमा छौँ। कतिवटा रोप्ने सज्जन, एउटै रोप्दाखेरि कोही बेला मर्न पनि सक्नुहुन्छ तुलसी महारानी, जसले गर्दाखेरि दुईवटा या चारवटा तुलसी महारानीलाई रोप्नुहोला। दुईटा चारवटा रोप्दामा केही फरक पर्दैन र रोप्ने ठाउँमा सफा माटो खनेर त्यो माटोलाई सबै कुरा चाहिँ मिलाएर नर्मल बनाएर ठुलो तपाईँको चाहिँ गेगारहरू ढुङ्गाहरू सबै फ्याँकेर तीर्थको जलहरू छर्केर थालीमा फुल अक्षता धूप चन्दन ठिक पार्नुहोला। अनि त्यहाँबाट गएर चाहिँ तीर्थका जल गौँ छर्किनुहोला या जौतिल पानी छर्किनुहोला। अनि त्यहाँबाट ओम नमो भगवती वासुदेवाय भन्नुहोला। गाईको घिउमा माटाको दियोमा 5वटा बत्ती पालामा बालिदिनुहोला र हल्का खाल्टो खन्नुहोला हातले थोरै, अनि शङ्ख घण्टा गुन्जाइदिनु होला अनि तुलसी महारानी रोप्नुहोला। ओम नमो भगवती वासुदेवाय भनेर शङ्ख घण्टा गुन्जाएर तुलसी महारानीलाई खुसियालीका साथ तपाईँको चाहिँ फुल अक्षता धूपले अनि रोपिसकेपछि चन्दनले पूजा गर्नुहोला, बाटेको धूप या अगरबत्ती बालिदिनुहोला, भजन कीर्तन पनि छ भने गुन्जाउनुहोला, तुलसी महारानीप्रति मलाई समर्पित गर्नुहोला। अब तुलसी महारानी रोप्ने विधि त यो भयो। कता रोप्ने? घरको पूर्व दिशा र उत्तर दिशामा तुलसी महारानी ईशान दिशामा रोपिदिनु भयो भने अति राम्रो, कार्यमा सफलता, उन्नति, प्रगति, सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ। अब शुभ साइत कति बजे छ भन्दा बिहान शुभ साइत 7 बजेर 7 मिनट जाँदा र 8 बजेर 46 मिनट जाँदा अति उत्तम राम्रो छ। कार्य व्यस्तताको बावजुद भ्याइएन भने दिनमा हामीले जति बेला पनि रोप्न सक्छौँ। भगवानप्रति यो मनलाई समर्पित गरेर आस्था विश्वास हुनु पर्यो। अवश्य हर कुरामा समस्या बाधा अवरोध भयो भने समय अनुकूल मिलाएर रोप्नुहोला। तुलसी महारानी रोपिसकेपछि गर्नै नहुने कुराहरू के के हुन्? यो दिन सकभर स्वास्थ्यलाई ख्याल गरेर व्रत बस्नुहोला, केही नखानुहोला। सजन सकिन्छ भने स्वास्थ्यमा समस्या छ भने हजुरले चाहिँ खाना हुने कुराहरू के के हुन्? खाना हुने कुरा स्याउ, केरा, दुध, दही, तरुल, साबदाना, सरखण्डा, पानी प्रशस्त मात्रामा खानुहोला। स्वास्थ्य छ भने सबै छ, स्वास्थ्य छैन भने केही पनि छैन। तुलसी महारानी रोपेको दिन या एकादशी व्रतको दिन भुलेर पनि खान नहुने कुरा, गर्न नहुने कुरा के हुन्? गर्न नहुने कुरा केस नकाट्नुहोला एकादशीको दिन, नङ नकाट्नुहोला। कसैको बाबाको तिथि, कसैको आमाको तिथि, यानि कि यो दिन एक छाकी पर्ला, अभिषेक परो अथवा एक छाकी परो भने काट्न मिल्छ, यो बकाइदै मिल्छ। यहाँ भोलिपल्ट श्राद्ध छ भने यो तपाईँको काट्न मिल्यो, केही फरक परेन, किनकि एक छाकी त बस्नु पर्यो, यसमा काट्न मिल्यो। यो हजुरले चाहिँ चाहेको होइन, तिथिमितिले यो ठाउँमा ल्याइदियो भने कपाल काट्नु होला। जहाँ तिथि छ भोलिपल्ट भने अघिल्लो दिन एक छाकी बस्दै हुन्छ भने काट्न मिल्यो, नत्र भने केही बाध्यता छैन भने नङ काट्ने, कपाल काट्ने काम नगर्नुहोला। यो दिन झुटो नबोल्ने, यो दिन रिस क्रोध नगर्ने, शान्त रहने, टाढाको यात्रा नजाने, हैन, घरमै बस्ने, झैझगडा नगर्ने र यो दिनमा श्रद्धालु भक्तजन माछा मासुको कुरै नगर्ने, मदिरापानको कुरै नगर्ने, ठुलो महाभारी पाप लाग्न सक्छ। श्रद्धालु भक्तजन प्याज, लसुन अनि त्यहाँबाट गएर भेन्डा जसलाई बैगुन भनिन्छ, कुपिन्डो, लौका, कोदो, तामाको अचार, यस्ता कुराहरू, अन्न, चामल, यस्ता कुराहरू नुन नखानुहोला। जुन दिन एकादशीको दिन यो कुरा हजुरले बुझिबक्छ होला। श्रद्धालु भक्तजन, यो दिन तपाईले यी नियम पालना गर्नाले एकादशी महारानीको व्रत बस्नाले सारा कार्यमा सफलता प्राप्त, उन्नति, प्रगति हुन्छ। तीन अवस्थामा तुलसी भुलेर पनि नरोप्नुहोला। कुन अवस्थामा भन्दा घरमा जुठो पर्यो, हजुरले तुलसी महारानी नरोप्नुहोला। कसैले घरमा तपाईको चाहिँ कुनै छिमेकी अथवा कुनै आफन्त गुरुहरू हुनुहुन्छ भने तुलसीको मठमा तुलसी साधन लगाइदिनु होला, उहाँहरूलाई यसो जल हाल्न लगाउनु होला, हेर्न लगाउनु होला। तपाई 12-13 दिनको जुठो हो भने हजुरले चाहिँ नगर्ने, या छिमेकी या गुरु जसलाई आस्था र विश्वास छ उहाँलाई रोप्न लगाउनु होला। एक वर्षको जुठो हो भने कसैलाई पनि रोप्न नलगाउनु होला, हजुर पनि तुलसी नरोप्नु होला एक वर्षको जुठो हो भने। र महिनावारी भएको 5 दिन पुगेको छैन आमा दिदीबहिनीको भने तुलसी महारानीलाई नरोप्नु होला, घरमा कसैलाई या छिमेकी गुरुलाई रोप्न लगाउनु होला, पुरोहित गुरुलाई अथवा छिमेकीलाई। र अर्को कुरा रहेको छ जहाँ तपाईँको सुतक परेको, तपाईँलाई जस्तै तुलसी रोपिँदैन, 11 दिन पुगेको छैन, 5 दिन भयो, 6 दिन भयो भने नजिकका छिमेकीलाई बोलाएर तुलसी महारानी रोप्न लगाउनु होला र उहाँले 2-4 दिनसम्म हेरिदिनुहुन्छ, बाँकी तपाईँले हेर्नुहोला। बास यति काम गर्नाले हजुरले चाहिँ कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ। तुलसी जुन घरमा हुन्छ त्यहाँ 33 कोटी देवी देवताको वास हुन्छ। तुलसीको नाम लिँदा मात्रै पनि भगवान अति खुसी हुनुहुन्छ, सारा देवी देवता खुसी हुनुहुन्छ, सारा कार्यमा सफलता प्राप्त हुन्छ। जुठो 12 दिनपछि, सुतक 11 दिनपछि चोखिन्छ भने तुलसीलाई रोप्न नछोड्नुहोला, कसैलाई ल्याएर तपाईँको चाहिँ छिमेकीलाई रोप्न लगाउनु होला सजन। र जुठो एक वर्षसम्म बार्न पर्ने भयो भने हजुर पनि नरोप्नु होला, कसैलाई पनि रोप्न नलगाउनु होला। आमा दिदी बहिनी भएको 5 दिन भयो भने शरीरमा ब्लडको समस्या छैन भने, देखा परेको छैन भने हजुरले मजाले रोप्नुहुन्छ। यदि बाइचान्स कहिलेकाहीँ शरीरमा विभिन्न समस्या आएको कारणले गर्दाखेरि ब्लड देखिएको छ भने नरोप्नुहोला, हजुरले छिमेकीलाई रोप्न लगाउनुहोला। हजुर शुद्ध भइसकेपछि हजुरले सम्हाल्नुहोला। बास यति गर्नाले कुल पितृ सम्पूर्ण 33 कोटी भगवान ब्रह्म विष्णु महेश्वर पनि वास हुन्छ तुलसीको मठमा। सारा देवी देवता खुसी हुनुहुन्छ, सारा कार्यमा सफलता प्राप्त हुन्छ। विशेष यो महत्त्वपूर्णको जानकारी श्रद्धालु भक्तजन घरमा आएका साधु सन्त महन्तलाई केही खाना दिनुहोला, शङ्ख घण्टा गुन्जाउनुहोला, वेदका मन्त्र, कथा, भजन, कीर्तन सुन्नुहोला। एकादशी भव्य रूपमा मनाउनुहोला। 2083 साल साउन महिनाको 9 गते हरिशयनी एकादशीको सम्पूर्ण श्रद्धालु भक्तजनप्रति हार्दिक नमन, सबैमा शुभकामना। रक्षा गर तुलसी महारानी।
यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको। यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि।